न्युज दिल्ली खबर एक्सप्रेस। मुख्य प्रायोजक कन्साई नेपाल पेन्ट्स प्राली, शालिमार सिमेन्ट।
राजधानी नयाँ दिल्लीबाट एबी न्युज दिल्ली खबर एक्सप्रेसमा यहाँलाई स्वागत छ। म दिल्ली राज पोखरेल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको हरेक पलका खबरहरू तपाईलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो दिल्लीमा गर्नुभएको उच्च स्तरीय राजनीतिक भेटघाटको समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। यसै विषयमा छलफल गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बलदेव। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो भ्रमणलाई कसरी समीक्षा गर्नुभएको छ? हिजो प्रधानमन्त्रीको जुन उच्चस्तरीय भेटघाटमा सबै भेटघाट जसो भेटघाटमा तपाईँ सहभागी हुनुहुन्थ्यो, यसलाई कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्रीको भ्रमण पहिल्यै हामीले नेपालमै यसको बारेमा धेरै नै छलफल गरेका थियौँ। विभिन्न सेक्टरहरूसँगको छलफल, त्यसपछि एजेन्डाहरूको बारेमा जे जसरी हामीले आकलन गरेका थियौँ त्यो अनुसार भ्रमण सफल रहेको छ। हिजोसम्म आउँदा मोदीजीले जसरी कुराहरू राख्नुभयो यो सबैलाई हेर्दा र विभिन्न राजनीतिक यहाँको अहिले सत्तासीन पार्टी र त्यसका मन्त्रीहरूसँगको सबै छलफललाई हेर्दा मलाई लाग्छ अहिलेको भ्रमण चाहिँ अब निकै सफल नै मान्नुपर्छ यसलाई।
जस्तो बुँदागत रूपमा भनिदिनुहोस् कि के के आधारमा सफल मान्नुहुन्छ?
मैले एउटा कुरा त विगतदेखि अलिकति चिसिएको सम्बन्ध, सायद अब नेपाली जनतासँगै भारतको एउटा चाहिँ नाकाबन्दीले कस्तो बनाइदियो भने भारतबारे नेपाली आम जनमानसमा जे परेको थियो त्यसलाई चाहिँ धेरै सहजीकरण गर्नुपर्ने आवश्यकता थियो। त्यो अहिले प्रचण्डको भारत भ्रमणले त्यसलाई धेरै हदसम्म चिरेको छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा हामीले चाहिँ के भनेका थियौँ भने अहिले यसलाई सद्भावपूर्ण भ्रमणको रूपमा लिनुपर्छ। त्यो सँगै हामीले चाहिँ नि नेपालसँग गरिएका सहमतिहरू, जो भारतसँग भएका ती सहमतिहरू 1, 2, 3 मात्रै होइन, ती सयौंको सङ्ख्यामा छ, तर ती कार्यान्वयनको फेजमा किन जाँदैनन्, कार्यान्वयन किन हुँदैनन्, यसको एउटा राम्रो समीक्षा हुनुपर्छ भनेका थियौँ। त्यो बारेमा पनि कुराहरू दुवैतर्फबाट उठ्यो र यद्यपि हामीले छलफल गर्ने क्रममा दुवैतर्फका कमी कमजोरीहरू के हुन् त, भारतको त्यो मानेमा कसरी बुझिएको हो र नेपालबाट यी योजनाहरू कार्यान्वयनको लागि अवरोध हो भने के हो भन्ने बारेमा पनि हामी छलफल गऱ्यौँ। त्यसबाट हेर्दा पनि ल यी अवरोधहरूलाई छिटोभन्दा छिटो हटाउने र कार्यान्वयनको फेजमा लैजाने भन्ने भए हुनाले मलाई लाग्छ त्यो पनि अर्को एउटा सफलतै हो। र अर्को हामीले भनेको के हो भन्नुहुन्छ भने जसरी चाहिँ नि छिमेकी देशको सम्बन्धमा हामीले हेर्ने गरिन्छ, नेपालको विभिन्न कोणबाट आकलन हुने गरेको छ। अब त्यसलाई हामीले यो वा त्यो रूपले के चाहिँ छिमेकीसँग सधैँ राम्रो भइरहनुपर्छ त्यो पनि हुँदो रहन्छ र सधैँ त्यससँग दुश्मनी हो त्यो पनि हुँदो रहन्छ। त्यो भएर दुवैले छिमेकी देशहरूले गर्ने एउटा सार्वभौम सम्पन्न राष्ट्रसँग गर्ने सहमतिहरू, सम्झौताहरू, त्यसपछि अब मित्रभाव यो कस्तो हुनुपर्छ भन्ने बारेमा पनि अलिकति खुलेर कुरा गऱ्यौँ। अब यसलाई यी समग्र पाटा पक्षलाई हेर्दा भ्रमणले एउटा गति लिएको मैले ठानेको छु।
जस्तो भारतले आफ्नो कमी कमजोरीको कुरा गर्नुभयो, नेपाली पक्षको पनि आफ्ना कमी कमजोरी होला, के भारतले चाहिँ आफ्ना कमी कमजोरी स्वीकार गर्यो त?
यस्तो छ, उहाँहरूले पनि अब हो ठिक हो, तपाईँहरूको तर्फबाट यी योजनाहरूको बारेमा केही बुँदागत रूपमा पनि उहाँहरूले उठाउनु भएको थियो। जस्तै हामीले चाहिँ नि इस्ट वेस्ट रेलवेको जुन चाहिँ पूर्व पश्चिम रेलवेको कुरा गऱ्यौँ, त्यसमा उहाँहरूको भनाइ के थियो भने जमिनको धेरै ठुलो किचलो छ यसमा, हुन त यो धेरै अगाडि बढेको विषय होइन कार्यान्वयनको स्तरमा, तर पनि फेरि हामीले के के हुन् त अप्ठ्याराहरू भन्दा तपाईँहरूले ल्यान्ड क्लियर गर्नुहोस्, त्यहाँ जमिनहरूको बारेमा जे प्रश्न आउँछ त्यसलाई तपाईँहरूले राम्रोसँग चाहिँ अध्ययन गरेर क्लियर गर्नुपर्छ, नभए हामीलाई हात हाल्न गाह्रो हुन्छ भन्ने सायद यो कुरा सही पनि हो। त्यस्तै अन्य कुराहरू पनि केही छन्। हामीले पनि के भन्यौँ भने अप्पर कर्णालीको कुरा छ, पञ्चेश्वरको कुरा छ, यो त्यति मात्रै होइन जो चाहिँ धेरै पहिले कार्यान्वयनको स्तरमा गइसक्नु पर्थ्यो ती कुराहरू पनि बाँकी छन्। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ भने यसलाई क्लियर गरौँ भन्नेमै छ। उहाँहरूको धेरै राम्रो छ यो बारेमा अहिले चाहिँ।
जस्तो पक्कै पनि अब धेरै सम्झौताहरू, सहमतिहरू छन्, धेरै परियोजनाहरू बनाउने भन्ने पनि छ, तर कति 20-30 वर्षदेखि त्यत्तिकै थन्किएर बसेका छन्, जसको कारणले नेपाल र भारत बीचमा केही तिक्तता उत्पन्न हुनुमा एउटा यो कारण पनि मानिन्छ र नेपालमा यस विषयमा ठूलो आवाज पनि उठिरहेछ र प्रधानमन्त्री पुष्पकमल दाहालले यसलाई अगाडि बढाउनलाई उहाँले पहल पनि गर्नुभयो। तर यसअघि पनि उहाँ जुन संयन्त्र पनि बनाउने भन्ने कुरा उठेको छ, संयन्त्र धेरै संयन्त्रहरू बनिसके नेपाल र भारत बीचमा, तर ती प्रभावकारी हुन सकेका छैनन्। कि यसले प्रभावकारी बनाउने र यो परियोजनाहरू जुन सहमतिहरू कार्यान्वयन हुनेमा कसरी आशावादी हुन सकिन्छ?
हो, एकदम यो कुरा हामीले यो उहाँहरूसँगको छलफलको दौरानमा यो चिजहरू हामीले उठायौँ र हामीले केसम्म पनि भन्यौँ भने प्रधानमन्त्रीजीले मुख्यतः उहाँले नै प्रचण्डजीले कुराहरू चाहिँ राम्रोसँग राख्नुभयो। उहाँले एउटा कुरा जस्तै अप्पर कर्णालीको कुरा छ, पञ्चेश्वरको कुरा छ, यसको डिपिआर तयार हुनु पर्यो, छिटोभन्दा छिटो तयार हुनु पर्यो र यसलाई कार्यान्वयनको स्तरमा लैजानु पर्यो। होइन भने यदि चाहिँ अप्ठ्याराहरू तपाईँलाई कुनै त्यस्तो भारत सरकारलाई त्यो छ भने पनि अगाडि राख्नु पर्यो, होइन भने यसलाई चाहिँ ओगटेर बसे जस्तो भयो यो त भन्नेसम्म पनि कुरा प्रधानमन्त्रीले राख्नुभयो। त्यो राख्दाखेरि होइन, हामीले पनि कार्यान्वयनको स्तरमा लैजानको लागि त्यहाँका केही अवरोधहरू, राजनीतिक कुरा छन् कैयौँ कैयौँ चाहिँ तपाईँको त्यहाँसम्मका चाहिँ अब रोडका कुराहरू छन्, सहमतिमा चाहिँ जे उल्लेख गरिएको छ त्यो अनुसारको कार्यान्वयनमा लैजान हामीलाई नै अप्ठ्यारो छ। अब त्यसलाई सहज कसरी बनाउने हो, यो दुई देशको अलि राम्रै छलफलद्वारा मात्रै यो सहज हुने भयो भन्ने स्तरमा कुरा त भयो। तर जे होस् फेरि व्यवहारमा नदेखिकन अहिले धेरै पटक भएको छ। यी कुराहरू त मलाई लाग्छ सबै आउने प्रधानमन्त्रीहरूले भारत भ्रमणको क्रममा उठाउनु भएकै छ। यताबाट पनि आश्वासन नराम्रो कसैलाई पनि छैन। यद्यपि तपाईँको चाहिँ नि नाकाबन्दीको तिक्तताको बिचमा ओलीजी आउँदा पनि कुरा त राम्रै भयो होला। तर मुख्य कुरा के हो भने आन्तरिक रूपमा रहेका आशंकाहरू, चाहे चाहिँ नेपालको सन्दर्भमा भारतले गर्ने आशंकाहरू र नेपालको पक्षबाट भारतलाई हेरेर गरिने आशंकाहरू भित्रैबाट त्यो नटुङ्गिएसम्म त्यो कार्यान्वयनमा जान त्यो गाह्रो हुँदो रहेछ। मैले त्यो अहिले देखिरहेको छु।
ठिक छ, अब भारतले को आशंका खास के रहेछ त, के बुझ्नुभयो यहाँले?
होइन, मलाई लाग्छ यो धेरै अहिले त्यो विश्लेषण गर्ने पक्षमा म छैन। तर अब छिमेकी दुईटा ठुला देश र दुईतिरबाट पानीको सवालमा, अरू चाहिने ऊर्जासित सम्बन्धित कैयौँ विषयहरूमा र अन्य अब रोड कन्स्ट्रक्सन जे जे छन्, यी चाहिँ तपाईँको सामरिक हिसाबले पनि यी जोडिएका छन्। कुनै विकासको मात्रै कुरा होइन यो सामरिक हिसाबले जोडिएका छन्, खुला सिमानाका कुराहरू छन्। यी सबै कुरालाई हेर्दा विश्वसनीयताको एउटा आधार चाहिन्छ नै, त्यो नेपालको लागि पनि र त्यो भारतको लागि पनि सत्य कुरा हो। त्यसकारण चाहिँ नि त्यो विश्वासको आधार सार्वभौम दुईटा चाहिँ सम्पन्न राष्ट्रले एक अर्काप्रति आशंका नगरिकन सम्मान गर्दै बनिने रणनीति अनुसार गर्नुपर्ने। अब त्यो अलि नदेखिने, त्यसलाई चाहिँ अलि छलफल गरेर क्लियर गरौँ भन्नेतिरै हाम्रो छलफल पनि भयो र बुँदागत रूपमै हाम्रो प्रधानमन्त्रीज्यूले सबै कुरा राख्नुभयो र उताबाट मोदीजीले पनि सबै कुराहरू अब यसरी लैजाउँ भनेर अहिले 25 बुँदेमा यहाँहरूले देखिरहनु भएको छ। धेरै कुराहरू त्यसमा जोइन्ट स्टेटमेन्टमा परेको छ। त्यसलाई चाहिँ कार्यान्वयनको स्तरमा लैजाने बारे एउटा राम्रै प्रतिबद्धता अहिले भएको छ, मलाई त्यो लाग्छ। त्यसो गर्दा धेरै आशावादी हुन सकिन्छ अहिले यो कार्यान्वयनको स्तरमा जान्छ भन्नेमा।
जस्तो संविधान लेखन होस् या संविधान संशोधन गर्ने कुरा होस्, त्यो हाम्रो आन्तरिक कुरा हो र यो 25 बुँदे जुन संयुक्त वक्तव्य आएको छ, यसमा संविधान लेखनका विषयमा समावेश गरिएको विषयमा नेपालमा केही नेताहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ, जस्तो कमल थापाले ट्विट गर्दै यसमा आपत्ति जनाउनु भएको छ। यसमा त्यो समेट्नु पर्ने कारण के थियो त?
केही छैन त्यसमा। तपाईँले एउटा कुरा यसको श्रृङ्खलालाई बुझ्नुभयो भने जस्तै नाकाबन्दी, भूकम्प पछिको एउटा अवस्था, यहाँबाट आउँदासम्म भारतसँगको हाम्रो सम्बन्ध आदि इत्यादि र मधेसले सङ्घीयता, समावेशी मधेसको कुरा यी सबैलाई उठाएर संविधानबारे गरिएको विरोध, यी सबैलाई एकै ठाउँ राखेर विश्लेषण गर्नुहोस् त। मलाई लाग्छ कि नेपालको संविधानको बारेमा भारतमा चर्चै भएन होला, भयो होला, उहाँको भारतीय पक्षको कुरा भयो। नेपालमा पनि भारतले चाहिँ संविधानमा चाहिँ हस्तक्षेप गर्न खोज्यो भनेर कुरा नउठेका पनि होइनन्। त्यसै विषयलाई लिएर ओलीजीको सरकारको पालामा भएका अन्तर्विरोधहरू हामीले देखेकै छौँ। त्यसकारण मलाई के लाग्छ भने प्रश्नै नउठ्नु भन्ने कुरा हुँदैन, उठ्न सक्छ, तर कसैले पनि निर्देशन गर्न सक्दैन। कुनै पनि हामीले संसारको कुनै पनि संविधान बन्ने क्रममा हामीले पनि प्रश्न उठाउन सक्छौँ। त्यहाँको आन्दोलन सबै हेरिकन हामीले पनि त्यहाँ यस्तो भए हुन्थ्यो भन्नु त सक्छौँ, तर त्यो उसको आन्तरिक उही त्यही देशको मामिला हो, यो मुख्यतः त्यही देशको मामिला हो। त्यसकारण चाहिँ अहिले त्यसमा त्यस्तो बुँदा केही राखिया छैन, केही पनि राखिएन। यो बहस पनि भएको हो, यो पटक पटक बहस भयो र हामीले भन्यो अब संविधानलाई त अब स्वागत गरेर जाँदा राम्रो हुन्छ इन्डियाले भनियो र उहाँहरूले पनि ठिक छ तपाईँहरूको चाहिँ नि यो एउटा ऐतिहासिक कदम नै हो, तर पनि फेरि मिलाएर लैजाँदा राम्रो होला, हाम्रो यति मात्रै कन्सर्न हो भन्ने उहाँहरूको थियो। हामीले ठिक छ त्यसलाई त मिलाउने बारेमा त संशोधन नेपालमा त यसो बहस चलेकै छ, हामी त संशोधनको प्रस्ताव लाने हो, हामीले चाहिँ अब मधेस केन्द्रित दलहरूसँग वार्ता चलिरहेको छ, यी कुरा भए हाम्रा लैजान्छौँ, त्यो कुरा भइहाल्यो। तर पनि फेरि त्यो हाम्रो मूलत प्रधान पक्ष भनेको हाम्रो पक्ष हो, त्यो नेपालकै कुरा हो यो। त्यसकारण चाहिँ संविधानको त्यो बुँदा कसैले आपत्ति गर्न पर्ने कुनै केही विषय नै छैन। होइन ओलीजीले जस्तो गर्नु पर्थ्यो भन्ने हो भनेदेखि त यो सरकार र ओलीको बिचको फरक के रह्यो?
जस्तो प्रधानमन्त्रीसँगको उच्चस्तरीय भेटघाटमा संविधानका विषयमा कस्ता कुरा उठेका थिए? जस्तो प्रधानमन्त्रीले कुनै पनि देशको संविधान सर्वस्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि उठाएको कुरो पनि थियो, चर्चामा आएको छ। खासमा के कुरा भएको थियो?
होइन, त्यस्तो अब अलिकति यो संविधान त्यस्तो प्रधानमन्त्रीजीसँग भएन, बरु हाम्रो विदेश मन्त्री सुषमाजीसँग कुरा हुँदा सामान्य कुरा भएको थिए। कमसेकम पनि सर्वस्वीकार्य जस्तो भयो भने संविधान सभाबाट बनेको संविधान यो त्यसलाई लागू गर्न सजिलो हुन्छ भन्ने खालको सामान्य कुरा गर्नुभएको थियो। प्रधानमन्त्रीजीले पनि त्यसलाई भन्नुभयो अब सर्वस्वीकार्य त सकिँदैन, तर चाहिँ बढीभन्दा बढी स्वीकार्य बनाउने कोसिस त गर्नै पर्छ भन्ने जनरल कुरा भएको थियो, अरू केही त्यस्तो भएन।
जस्तो अब अर्को प्रसङ्ग, अहिले पछिल्लो चरणमा जस्तो प्रधानमन्त्री अहिले 4 दिने राजकीय भ्रमणका लागि भारतमै हुनुहुन्छ, तर यति बेला एउटा निकाय अख्तियारले चाहिँ यो जुन शिविरको केस छ लिएर छानबिन गर्ने भनेर हिजो पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यस विषयमा जस्तो स्वयं तपाईँ पनि त्यो छानबिनको दायरामा पर्नु भएको छ भन्ने खबरहरू आइरहेका छन्, तपाईँहरूको प्रतिक्रिया के छ?
अब यो चाहिँ मैले पनि आजै सुने अब यो कुराहरू, र यो हेर्दा अस्ति म चाहिँ एउटा टिमसँग, एउटा विदेशीको एउटा टिमसँग मैले कुरा गरेका थिएँ। त्यसमा उहाँहरूले चाहिँ यो अख्तियार भन्ने तपाईँहरूको देशमा के हो यो उहाँहरूले कुरा उठाउनु भएको थियो। चाहिँ अख्तियार ठिक छ, उसले चाहिँ छानबिन गर्ने कुराहरू एउटा हुनसक्छ, जस्तै अदालत, त्यसपछि अख्तियार, राजनीतिक पार्टी र क्याबिनेटको निर्णय, यसको बिचमा तपाईँहरूको तालमेल के हो? त्यो अख्तियार सर्वेसर्वा हो कि तपाईँहरूको के हो? त्यसले गर्दा चाहिँ वैदेशिक लगानी पनि नेपालमा डराउन थाले। हो हुन्छ, यसलाई चाहिँ छानबिन गर्नुपर्छ, अरू कुरा होला, तर त्यो के का दायराभित्र हो, तपाईँहरूले के गरी निर्माण गर्नुभयो भन्थे क्या। सायद मलाई लाग्छ त्यो कुरा सही थियो उनीहरूको, ठिकै हो, अख्तियारको एउटा दायरा छ, ऊ छ, गर्नुपर्छ, एउटा कुरा हो, तर आतङ्क सिर्जना गर्ने गरी मलाई लाग्छ त्यो चाहिँ त्यो सफल हुने बाटो होइन एउटा। दोस्रो कुरो के हो भने अहिले जुन कुराहरू अख्तियारको बारेमा उठाइराखिया छ, उनका प्रमुखहरूको बारेमा नामै जोडेर बाहिर आइरहेको छ, अदालत आदि इत्यादिमा अब यो के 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 भनेर जुन बाहिर आयो, अब यसको लागि जहाँसम्म क्यान्टोनमेन्टसँग यसलाई जोडेर त म हेर्दिनँ, त्यो जरुरी पनि भएन। क्यान्टोनमेन्टको बारेमा धेरै मान्छेले उठाउने पनि गरेका हुन्, तर कुरा के हो भन्नुहुन्छ भने सरकारी कर्मचारीहरूले व्यक्तिगत रूपमा यो कसैलाई व्यक्तिलाई दिएको पनि होइन। हामी चारजनाको त प्रश्नै उठाउनु परेन, किन भन्नुहुन्छ हामी दर्ता पनि होइन, हामीले त पार्टीको पक्षबाट त्यो क्यान्टोनमेन्टलाई हेर्ने भनिएको मात्रै हो। न हामीले कहिल्यै तपाईँको चाहिँ नि त्यसबाट तनखा पनि बुझे होइन हामीले त, भनेदेखि त्यो हामीसँग त कुरै भएन। जहाँसम्म अरूको पनि छानबिनको कुरा छ, त्यो के हो भने कसैलाई तर्स्याउन चाहिँ अब यदि छोरी कुटेर बुहारी तर्साउन खोजेको हो नि त त्यसको हामीले छुट्टै ढङ्गले हेर्छौँ, होइन भनेदेखि त्यो मलाई लाग्छ सरकारी कर्मचारीहरूले साइन गरेर चेक मार्फत तपाईँको चाहिँ बुझाइएको रकम त्यो के कसरी बुझाएका हुन् त्यो तत्कालीन सरकारले जान्ने हो। त्यो हाम्रो क्यान्टोनमेन्टसँग यसको कुनै साइनो सम्बन्ध छैन, मलाई त्यो लाग्दै लाग्दैन त्यो।
जस्तो अब प्रधानमन्त्री कहिले चीन जानुहुन्छ त?
अब यो बारेमा चाहिँ अलिकति उ छ, किन भन्नुहुन्छ भने यहाँ भारतबाट राष्ट्रपति जानुहुन्छ, हिजो पनि हाम्रो राष्ट्रपतिसँगको भेटघाटमा उहाँले चाहिँ welcome भनौँ निमन्त्रणा गर्नुभयो।
उहाँले स्वीकार अब छिटै अब आउँदैछौँ भन्ने पहिलेको कुरा भइहाल्यो राष्ट्रपतिजीको। त्यसपछि सायद चिनिया राष्ट्रपति नेपाल आउने कुरा छ, अब त्यो पछि मात्रै हुन्छ होला सायद मैले यसो हेर्दा, किनभने अब हाम्रो प्रधानमन्त्रीज्यू अब संयुक्त राष्ट्रसङ्घको सभामा जानुहुन्छ, त्यहाँबाट फर्किएपछि राष्ट्रपति उहाँ जाने हुन्छ। गर्दा यो चाहिँ नोभेम्बरसम्म ठुल्ठुलो चाहिँ नेपालमा ती पदाधिकारीहरू आउने क्रम छ। त्यही सेरोफेरोमा यसको अलिक पछाडि हुन्छ कि चीनको भ्रमण जस्तो लाग्छ मलाई।
जस्तो दिल्लीमै हामीले यो निरन्तर रिपोर्टिङ गर्ने क्रममा तपाईँहरूले दिल्लीसँग चाहिँ सम्बन्ध सुधारको पहल गरिरहँदा चाइनासँग अलिकति चाहिँ सम्बन्ध बिग्रिन खोजेको हो कि भन्ने पनि देखिन्छ, त्यस्तो चर्चा पनि छ, के भन्नु छ?
अब यो यसका पछाडि धेरै विषयहरू होलान्, यसलाई खोतलेरै जाने हो भने विगतका केही कुराहरू त्यस्ता छन् जो भारतसँग हाम्रो माओवादी पार्टीको तिक्तता थियो पार्टी स्तरमा भन्दा, मैले सरकारी स्तरको कुरा गर्दैन, म पार्टी भएर कुरा गर्दा विगतमा चाहिँ नि भारतसँग अब हाम्रो अध्यक्षले चाहिँ भनिरहनुहुन्थ्यो भारतसँग यहाँ भनौँ चाहे त्यो बानेश्वरको घटना होस्, चाहे त्योभन्दा पहिले वार परेडका कुराहरू हुन्, त्यसपछिका पनि कैयौँ कुरामा जोड्ने गरिन्थ्यो। र त्यति बेला चाइनासँगको कुरामा चाइनातर्फबाट कतिपय चाइनासँग जोडिएका मान्छेहरूले भन्ने गर्थे, मैले सुनेको। उनीहरूले के भन्ने गर्थे भने चाइनाको तपाईँहरूलाई सुझाव छ, माओवादी पार्टीलाई चाहिँ भारतलाई धेरै मिलाएर लानुहोस् है, भारतसँग तपाईँहरूले अलि बढी टसल गरेको जस्तो देखियो, मिलाएर लानुहोस्, अहिलेको विश्वमा मिलाउनु पर्छ भन्ने सुझाव चाइनाको छ है, बढी नगर्नुहोस् भन्ने केही मान्छेहरू हुन्थे, मैले अहिले नाम नलिउँ। अब यो मलाई के लाग्छ भने यदि साँच्चै त्यस्तै कुराहरू थिए भने के को आशंका, किन आशंका? मलाई त्यो चाहिँ त्यति त्यो ठिक हो जस्तो मलाई लाग्दैन। किनभने चाइनासँग पनि हाम्रो उत्तिकै सम्बन्ध छ, गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि सधैँ सबैसँग बराबर पनि हुँदैन। मान्छेले भन्छ ब्यालेन्स गर्ने, ब्यालेन्स गर्ने, ब्यालेन्स पनि हुँदैन। हो, एउटा सन्दर्भमा हुने हो,
भनेपछि तपाईँहरू अलिकति दिल्लीतर्फ ढल्किन खोज्नु भयो।
बिल्कुल होइन। तपाईँले यो चाहिँ अब आशंका गरिहाल्नुभयो, तर होइन। त्यो कुरा के हो बरु भन्नुहुन्छ भने भारतसँग दिल्लीसँग अलिक बढी नै बिग्रिया हुनाले अलिक बढी मेहनत गर्नु पर्यो हो, कुरो त्यति मात्रै हो, नत्र भने चाइना आशंका हुनुपर्ने केही पनि छैन।
जस्तो प्रधानमन्त्रीले पहिल्यैदेखि उहाँले भनिराख्नु भएको छ कि हामी चाइना र भारत बीचको पुल बन्नुपर्छ, हाम्रो देशको समृद्धिलाई अगाडि बढाउनलाई भन्ने भनिराख्नु भएको छ। तर भारत भ्रमणको विषयमा उहाँले त्यस्तो कुरा उठाएको कहीँ कतै सुनिएन नि।
हो, त्यो त्रिदेशीय कुराको कुराहरू हाम्रो प्रधानमन्त्रीज्यूले अलिक पहिल्यै उठाउनु भएकै हो। यो त्रिदेशीय सम्झौताहरू कस्ता हुन सक्छन्, के के विषयमा हुन सक्छ भन्ने बारेमा कुरा उहाँले उठाउने नै गर्नुभयो हो। तर अहिले एउटा छलफलमा उठेको थियो सामान्य, तर त्यो विषयगत रूपमै त त्यो नपरे तापनि मलाई लाग्छ विषय उठेको पनि थियो। तर यो बिचको पुल भन्दैमा त यो टुङ्गिहाल्ने विषय होइन। हेर्नुहोस्, कहिलेकाहीँ त यो कस्तो पनि हुन्छ भने दुईटा ठुला देशको बिचमा पुल बन्यो भने हामी पुल मुनिका रैती हुने जस्तो पनि हुन्छ कहिलेकाहीँ। तर यो बारेमा अलिक खोलेरै हामीले छलफल गर्नुपर्छ। हेर्नुहोस्, मलाई त्यो अलिक गाह्रो गाह्रो विषय हो। यो पुल बन्नुपर्छ, तर चाहिँ नि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले दुईटा ठुला छिमेकी राष्ट्रहरूको बिचमा कसरी समन्वय गर्ने, यो चाहिँ धेरै नै अझ तपाईँको चाहिँ नि हामी अब पारवाहन सुविधा नभएका विभिन्न उसले चाहिँ होइन समुद्रसँग नजोडिएका देशहरूको बारेमा अझ अप्ठ्यारो यो जटिल विषय रहेछ। त्यसकारण चाहिँ यो बारेमा पनि एउटा गहिरो छलफल चाहिन्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले दिल्लीमै रिपोर्टिङ गर्ने क्रममा दिल्लीमा बस्ने बसोबास गर्ने अध्ययनका लागि होस् अथवा रोजगारीका लागि होस्, दिल्लीमा बस्ने नेपालीहरूको धेरैको गुनासो छ कि नेपाल आवत जावत गर्दा सीमामा चाहिँ भारतीय एसएसबीबाट निकै ज्यादती हुन्छ, हामी लुटिन्छौँ होइन, अनि यहाँबाट चाहिँ नेपाल फोन गर्दा पनि निकै महँगो छ, अनि यहाँ उहाँहरूको रोजगारीको सिलसिलामा अध्ययनकै सिलसिलामा अलिकति हामीलाई हेपा दृष्टिले हेरिन्छ र 1950 को सन्धि पनि इन्डियाले तोडेको छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। यस विषयमा केही छलफल भएन?
भयो, यो विषयमा एकदम राम्रो कुरा उठाउनु भयो, यो विषयमा छलफल भयो। त्यसमा चाहिँ सायद भारतीय पक्षबाट उहाँहरू सङ्घीयता, भारतको मोडेलको सङ्घीयता छ यहाँ। त्यसो गर्दा केन्द्र सरकारको निर्देशन मिलिट्री मार्फत त जान्छ, अरू कुनै पनि त्यस्तो निकाय छैन जस्तो लाग्छ मलाई भारतको। किन भन्नुहुन्छ भने ती स्टेटहरू आफैमा पावरफुल छन्, त्यसले गर्दा चाहिँ नि तल जस्तै अब सुनौली नाकामा हुने ज्यादती केन्द्रसम्म आएर त्यसलाई हल गर्दा यहाँ वर्षौँ लाग्छ। यो यस्तो जुन परिवेश छ त्यसले गर्दा चाहिँ नि जो सीमा जोडिएका स्टेटहरूसँग अलिकति खुला ढङ्गले छलफल गरेर ती हल गर्ने खालको यो बनाउनु जरुरी छ। तपाईँले जो यो मोबाइल कलको कुराहरू उठाउनुभयो, ब्याङ्कका खाताको कुराहरू छ, हेपा प्रवृत्तिको कुराहरू छ, त्यो चाहिँ सत्य हो। यसलाई चाहिँ हटाउनुपर्छ र यो बारेमा तपाईँहरूले पनि अलिकति केन्द्रबाट निर्देशन ती प्रदेशहरू र प्रदेशका मुख्यमन्त्रीहरूले सिमाना जोडिएका ठाउँमा नेपाल पक्षबाट कस्तो निकाय बनाएर चाहिँ यसलाई हल गर्ने यो कोसिस गरौँ भन्ने चाहिँ भयो कुरा भयो। यसको एउटा चर्चा चल्यो, जे होस् राम्रो भयो अहिले।
तर यसको ठोस पहल लिने भन्ने केही भएन, चर्चा त चर्चा मात्रै चल्ने गर्छ के।
ठ्याक्कै होइन हो, ठिक भन्नुभयो। यसको ठोस पहल लिउँ भन्ने पनि भएको छ अहिले। यसका समिति बनाऊ एउटा भन्नाले त्यस्तो आयोग जस्तो अथवा दुई देशीय के हुन्छन् त्यस्ता समितिहरू, त्यो एउटा टिम बनाएर पनि गरौँ भन्नेसम्म भएको छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी एभिन्युज दिल्ली खबर एक्सप्रेसमा छौँ र दिल्लीमा भइरहेका हरेक गतिविधिहरू तपाईँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ र हाम्रो यो अभियान अझै जारी छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता, प्रधानमन्त्रीको दक्षिण दौड। एभिन्युज दिल्ली खबर एक्सप्रेस।